रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
जे होला होला, जे होला होला, जे होला होला। न त छोड्छ नेता हाकिम, न त कर्मचारी। सानो ठुलो भन्दैन यो सबै बराबरी। घरबेटीको कथा हो यो, भाँडावालको व्यथा, कलाकारको कथा हो यो, कविजीको व्यथा, राजनीतिको कथा हो यो, बेरोजगारको व्यथा। सबको आफ्नै कथा, सबको आफ्नै व्यथा, सबको आफ्नै कथा, सबको आफ्नै व्यथा। जय शम्भु भोला, जे होला होला, जे होला होला, जय शम्भु भोला, जे होला होला, जे होला होला, जे होला होला, जे होला होला।
गधा कराउँदै कता?
गधा कराउँदै रे।
तैँले अहिले भर्खर गीत गाए होइन त?
वा
गधा कराउनु र तैँले गीत गाउनु उस्तै त हो नि।
तिमी चाहिँ होला नि सारे, मलाई चाहिँ जथाभावी बोल्छ। यस्तै यस्तै कुरा गरेर अहिलेसम्म एउटा केटीले पनि पत्याउन सकेको छैन तिमीलाई।
नपत्याएको त होइन नि लट्ठे, अस्ति भर्खर बिहा गरेर थाहा छैन तँलाई? तर के गर्नु, अब बिहा गरेर दिनै पहिला गई।
का धन्न बिहा गर्नुजेल भए पनि तिमीसँग बसेछ। तिम्रो अनुहार हेर्दा त देख्न साथै छोडेर जानुपर्ने। ए, जे होस् पहिले गएर चाहिँ ठिकै गरेछ असटी काटुकुन छ्या। हुन त अब यो ज्वरो नमिलेपछि पहिले गएकै राम्रो का असटी टुकुन छ्या। अब के भने नि, अब तिमी चाहिँ त्यो 32 मुजा परेको मान्छे पर्यो होला है। अब तिम्रो त्यो बुढी चाहिँ सर्लक्क परेर त्यो आइरन लगाएको कोच प्याड जस्तो होला नि त।
तेरो चाहिँ अनुहार गतिलो छ नि। धेरै फुर्ती नगर लट्ठे, मैले चाहेँ भने अझै 10वटा ल्याउन सक्छु, मङ्गीले गर्दा पो त। तँ चाहिँ छस् नि लहरै लहरले बेरेको रुख जस्तो, घाँटी र गाला चाउली परेर हेरि नसक्नु छ। उल्टो मलाई 32 मुजा भन्ने, मेरी स्वास्नी किन पहिला गई, बरु त्यो चाहिँ भन्दैन।
ल भन त, तिम्रो त्यो बुढी किन पहिला गयो?
हेर्न, बिहे गरेर के घरमा मात्रै भित्र आएको थिएँ, सबै सम्पत्ति मेरो नाममा गरिदिने भए हनीमुन मनाउन पाउँछौ, होइन भने नेपाल बन्द जस्तै हुन्छ भने। त्यसपछि मैले नेपाल बन्द मात्रै के विश्व नै बन्द गरे नि गर्व, तर सम्पत्ति चाहिँ ज्यान गए नि दिन्न भनेको। त्यसपछि त जुरुक्क उठेर सुरुक्कै मुन्टिहालेँ नि।
हेत्तेरी 32 मुजा, त्यो तिम्रो सम्पत्ति खुर्क उसको नाममा गरिदिए भए भइहाल्थ्यो नि त।
सम्पत्ति उसको नाममा गर्ने बित्तिकै मलाई घाँटी निचेर मारिदिए भनी, पुलबाट खसालेर मारिदिए भनी, के गर्ने? त्यसपछि त मैले सम्पत्ति उसको नाममा पासै गरिनँ, मलाई छोडेर त भागिहालेँ।
अनि तिम्रो नयाँ हालखबर के छ त?
पण्डित बाजेलाई भनिरहेको छु अर्को एउटा केटी हेर्दै भनेर, जो असहाय होस् दुखी होस् त्यसलाई बिहा गरेर सहयोग गर्छु भनिरहेको छु।
असटी टुकुन्छ्या का, यसो गर, म मिलाएर ल्याउँछु तिमीलाई केटी है। मलाई कमिसन चाहिँ कति दिन्छ भन त?
जग्गा किन्बो हो र कमिसन आउनुलाई? घरमा यस्तै कुरा गर्दो रहेछ र त बाउनी ल्याउँदो रहेछ। मलाई हतार छ, म गएँ।
ल तिमीलाई यहाँ कसले बस भनेको छ र? असटी टुकुन्छ्या कस्तो कुरा गरेर ल्याउँछ यो बुद्धि नभएको बुढो। कसको घरमा को चेलीबेटी छ भनेर मात्रै हेरेर ल्याउँछ का। एउटा केटी फकाएर राम्रोसँग बिहे गर्न सक्ने होइन, 32 मुजा सान देखाएर ल्याउँछ कहाँ सती टुकुन्छ्या।
ओहो गीता माता भात पाकेर ल्याए?
भात पकाएको छैन, चामल उसिनेको छ।
ए हो त है। अनि त्यो गेरागुरी पनि पकायो होला नि?
छैन।
किन, केमा खाने त?
तरकारीसँग खाने।
तरकारी चाहिँ के को छ नि?
अहिले पस्केपछि थाहा हुन्छ।
का
अनि दुध ल्याए?
दुध का यही बिर्सिएर ल्याएका मैले। हेत्तेरी टुकुन्छ्या असटी।
बोका दुध ल्याऊ भन्नु भएन, अब पोकाको दुध ल्याऊ न।
हेत्तेरी गीता माता, बोकाको पनि दुध हुन्छ क्या?
कसरी हुन्छ बोका दुध?
अब गाडीमा बोकाएर ल्याएपछि बोकाको दुध भएन त, अब परेवाको त घिउ हुन्छ।
परेवा घिउ रे?
हो त, त्यो परेवा तिथिको दिनमा मोही पारेर बनाएको घिउ अब परेवाको घिउ भएन त।
अब तिमी धेरै नै जान्ने भएछौ सुक्या रोटी। अब धेरै जान्ने भयो भनेर टोलको चोकमा लगेर तिमीलाई सम्मान गर्नु पर्ला।
का त्यति गरिदियौ नि त है का टुकुन्छ्या। अब आफूलाई त त्यो दुध बिना त भातै रुच्दैन।
अब यो नेपाल टारभरिको ठुलो मान्छे पर्यौ नि त तिमी। अनि सुन, जारको पानी पनि लिएर आऊ।
जारको पानी का कस्तो नामै सुन्दा कति असिलो लाग्ने भए। जार के नाम राखेको होला है?
नाम फेर्न लाऊ नि त कम्पनीमा गएर।
त्यस्तो हुटी भएको भए त म देशै हाँकेर ल्याउँथ्यो नि।
अनि के कराइरह त, छिटो दुध लिएर आऊ जाऊ।
ठिक छ, त्यो दुध त ल्याउने, एक पोका ल्याउने कि दुई पोका ल्याउने कि डेरी नै ल्याउने भन् त असत्य काटुकुन्छ्या।
डेरी नै ल्याएपछि टोइलेट पनि डेरी नै ओह्राल्ने विचार छ कि क्या?
त्यो त छैन। त्यो बाउनी, त्यो आजकल पनि यो दुधको पनि नामहरू कति कति नाम राम श्याम हरि के के भनेर राखेको छ, त्यो कुन चाहिँ दुध ल्याऊ भन् त?
ए जे भए पनि एउटा पोको दुध लिएर आऊ जाऊ। के भयो होला यो बुढोलाई, हिजो जे काम गरे नि बिर्सिने रोग लाग्छ भने।
त्यही त है, ल पोकाको दुध हो नि त, ठिक छ।
हे भगवान्, अब के गर्ने होला?
ओहो हजुर बा।
के भनिस् रे?
उच्छ ब्रो, हजुरबाभन्दा हल्का रिसाएछ के, हल्का मिलाएर बा भन्दैन सुड्डोलाई।
बा
के भनिस् रे? फेरि भन् त, म तेरो बा हुँ?
Sorry sorry uncle.
Uncle रे? होइन, म कुन नाताले तेरो अङ्कल परेँ? हँ,
आमामा होइन के जात्रा हो, झन् हजुरबाबाट बा भने त्यो पनि भएन, बाबाट अङ्कल भने त्यो पनि भएन, अब के भन्नु पर्ने हो तपाईँलाई?
तँलाई के लाग्छ?
ए भाइ
भाइ? म तेरो कसरी भाइ भएँ? हँ,
आमामा होइन के जात्रा हो, सरी सरी सरी। ए मेरो दाई।
दाइ भन्छ। होइन, कुन एङ्गलबाट म तेरो दाइ भएँ?
होइन अब यो पनि नहुने त्यो पनि नहुने, अब भन्ने चाहिँ ब्रोलाई के त?
यो फेरोले चाहिँ मलाई ठिक भन्यो, मलाई ब्रो भन्ने हो, ब्रो।
अनि ब्रो अस्ति बिहा गरेर मान्छे हनीमुन चाहिँ कस्तो भयो त? होइन त ब्रो,
हो नि त ब्रो,
केटी खोज्दैन अनि बिहा गरेर बनाउँदा।
अस्तिको चाहिँ के भयो के त्यो चाहिँ भनौँ न ब्रो।
अस्तिको त्यही बिहा गरेर दिनै पहिला गइहाल्यो। होइन, आज जसले पनि त्यही कुरा किन सोधिरहेछ? मेरो छाती र पछाडि डढालोमा मेरो स्वास्नी पहिला गई भनेर टाँसेर हिँड्यो कि क्या?
राम्रै हुन्छ, गर्नुहोस् न त्यस्तो, हामी भाइरल गराइन्छ नि त खिचेर, होइन त ब्रो?
हो नि त ब्रो।
परेको छैन मलाई भाइरल हुनलाई। आज भाइरल भएर के गर्नु, 6 महिनापछि उत्ताङ ट्याङ लगाएर बस्नुपर्छ। हेर केटा हो, तिमीहरू त मिडियाकर्मी पर्यौ, थुप्रै केटीहरू चिनेको देखेको होला हौ। एउटा राम्री दुखी केटी खोज्दै न।
किन सहयोग गर्न हो र ब्रो?
होइन, बिहे गर्न।
आमामा होइन के जात्रा हो, पुगेन अझै बिहे गर्ने?
बाहिर चाउरी पऱ्यो नि, मन चाउरी परेको छैन।
कस्तो खालको बिहा गर्नुहुन्छ त? मेरो मतलब कति वर्ष कि?
जति भए नि हुन्छ क्या, मलाई माया गर्ने खालकी एउटा राम्री चिटिक्क परेकी।
ल भेट्यो भेट्यो,
ए भेटियो,
यताबाट उता जानुहोस्, उताबाट यता जानुहोस्, पहेँलो घरमा जानुहोस्, ठ्याक्कै भेटिन्छ, होइन त ब्रो?
हो नि त ब्रो।
त्यहाँ छिन् केटी।
छिन छिन 70 वर्षको अविवाहित तरुनी केटी छिन्, तपाईँलाई सुहाउँदो।
ए म जस्तो ह्यान्डसमलाई 70 वर्षको केटी भेटाउनु भने तेरीमा बच्यो, तेरीमा तिमीहरूलाई पहना मैले भेट्टायो, तिमीहरू करङ भाँच्थ्यो। यहाँ के छ, तिमी मसँग बिहा गर्छौ?
तिमीलाई छिल्ल्या बुढो यति बुढो भएर लाज लाग्दैन?
अब म गाउँ जान्छु, जग्गा बेच्छु, त्यो पैसा लगेर मेन पावरमा दिन्छु, अनि विदेश जान्छु।
अनि म चाहिँ के गरेर बस्ने त यहाँ? टाउको कनेर बस्नु?
किन टाउको कन्याउनु पर्यो? तिमी अब यहाँ मोज गर्ने।
कसरी मोज गर्ने?
म उता कमाउँदै पैसा पठाउँदै गर्छु। त्यो पैसाले तिमी रेस्टुरेन्ट जाने, बार जाने, होक्का तान्ने, मोज गर्ने।
त्यति गरिसकेपछि बोयफ्रेन्ड पनि घुमाउनु चाहिँ किन नभने नि?
त्यतिसम्म तिमीले गरिहाल्दैनौ कि भन्ने आशा, यदि गरिहाल्यौ भने पनि मसँग सहने शक्ति छ।
तिमी पुरुषहरू पनि कम्तीका छौ र स्वास्नी विदेश कमाउने, यता पैसा पठाउने, अनि तिमीहरू चाहिँ गर्लफ्रेन्ड घुमाएर मोज गर्ने रिल्याक्स पारामा। मैले सामाजिक सञ्जालमा नदेखाएर यस्तो न्युज समाजमा त देखाएको छु मैले। हेर बुढा, तर म त्यस्तो नारी होइन, त्यस्ता पतित काम कहिल्यै गरिँदैन जिन्दगीमा।
त्यही भएर त म तिमीलाई माया गर्छु नि।
ल ल छिटो जाऊ, फेरि प्लेन छुट्ला गाउँ जाने।
प्लेनमा हिँड्न सक्ने भए म किन विदेश जानु पर्थ्यो र?
त्यसो भए गाउँ केमा जान्छौ, गाडामा?
हे तेरी बुढी, म बसमा चढेर जान्छु।
जे होस् ठुलो सपना बोकेर गाउँ जान लागेछौ। तिमी माइन्ड गर्दैनौ भने म एउटा काम गर्छु नि त।
के काम?
तिमीले किस
दाँत माझा छैन होला।
त्यसो भए ल ल जाऊ, मुन्टी हाल, मन्दन सकिया छ।
सुन्नुहोस् घरबेटी महोदय, बाथरुममा गएर नुहाउनलाई लुगा खोलेको। सुन्नुहोस् घरबेटी महोदय, बाथरुममा गएर नुहाउनलाई लुगा खोलेको। धाराको टुटीबाट पानी आउनुपर्ने किन हावा आयो?
हेत्तेरी असती काटुकुन्छ्या, यो सबै कुरा मलाई भन्ने होइन के, यो घर व्यवहार सबै बाउनीले हेर्छ है, उहाँलाई नै गएर भन्नुहोस्।
धारा पानीको पैसा तिरेकै छ महिना महिनामा। धारा पानीको पैसा तिरेकै छ महिना महिनामा। पैसा लिइसकेपछि हामीलाई कन्जुस्याइ किन गर्नुहुन्छ बेला बेलामा?
हामीले पनि भ्याएर नदिएको होइन नि त क्या, त्यो उतैबाट धारामा पानी आयो भने त हामीले गर्ने के भन् त कसरी? अब त्यो मेलम्ची आउँछ भनेको पनि 25-26 वर्ष भइसक्यो, अब आजसम्म आएको होइन। अब हामीलाई भनेर के हुन्छ भन् त? बरु त त्यो पानी अड्डामा गएर रिपोर्ट गर्न हुन्न?
तपाईँका घरमा हामी बसेका गएर तपाईँ नै भन्नुहोस्। तपाईँको घरमा हामी बसेका गएर तपाईँ नै भन्नुहोस्। हामी नै गएर भन्नुपर्ने भए पानीको पैसा नलिनुहोस्।
हे नगरौँ ल, यो असत्य कवि हुन नसकेको। अब म कहाँ जान लागेको मान्छेलाई त्यसै बिचमा झ्याको रोकेर अल्मलाइदियो, फेरि बिर्सिएर ल्याएँ। के भन्नु भने कुरा फेरि बाउनीलाई सोध्नु जानु पर्यो का असत्य।
यो लट्ठु नारायणलाई बिर्सनी रोगले समातेछ म त परे छक्क। यो लट्ठु नारायणलाई बिर्सनी रोगले समातेछ म त परे छक्क। कुन दिन यसले अर्काको श्रीमतीलाई मेरो श्रीमती भन्छ अनि यसले भेट्छ।
जे होला होला, जे होला होला, जे होला होला।
दिता बाउनी आराम।
दुध ल्यायो?
दुध दुध पो ल्याउनु भनेको है का, अब म ल्याउँछु का तुकुन त्यहाँ।
मेरो बुढोलाई बिर्सिने बानी लागेर बर्बादै हुने भयो भने अब के हुने होला?
मिश्रजी, तपाईँ एकछिन बस्नुहोस्, मेरो गोप्य फोन आयो है। हेलो my heart, म पार्टी विस्तारको मिटिङमा छु क्या, पछि कुरा गरौँला।
हुन्न, अहिले यतिखेर तिमीसँग कुरा गर्नु छ मलाई।
मेरो मिटिङ छ क्या, कुरा बुझ न।
म केही पनि बुझ्दिनँ, मलाई मेरो अगाडि तिमी हुनु पर्यो।
ए त्यसो हो भने मेरो फोटो वालपेपरमा राख, म तिम्रो अगाडि भइहाल्छु नि।
वालपेपरमा म विश्वास गर्दिनँ, प्रत्यक्ष मेरो अगाडि हुनु पर्यो, त्यो पनि चलेको हल्लेको।
त्यसो भए म चलेको हल्लेको भिडियो तिम्रो मेसेन्जरमा हालिदिन्छु, त्यही हेरे हुन्न?
हुन्न, जसरी हुन्छ मेरो अगाडि तिमी हुनु पर्यो।
हेत्तेरी नकराउनु भने एउटा जिद्दी गर्नु पनि हद हुन्छ। म इमर्जेन्सी मिटिङमा छु भने क्या, नकराउ।
त के हो नेताजी, ऊ गर्लफ्रेन्डको फोन त होइन?
हो, अरू केही भन्नु छ?
त छ, त्यही भएर त हामी तपाईँलाई भनेको छ। त गर्लफ्रेन्डसँग समय दिने हो भने पार्टीबाट तपाईँले अवकाश लिनु पर्यो।
फोनै काटिसकेको छु त। ल भन, के गर्नु पर्यो?
त केही गर्नु पर्ने होइन, के तपाईँले पार्टी छोड्नु पर्यो कि गर्लफ्रेन्ड छोड्नु पर्यो? पार्टीमा लथालिङ्ग भइसक्यो, गुट उपगुट भएर तपाईँ पनि लड्कीमा अल्झिने। यसरी न पार्टी चल्छ न तपाईँको लभ चल्छ।
अब के चल्छ म देखाउँछु। खुब मेरो फोन काट्ने भएको होइन, त्यो पिण्डे बुढालाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
थाहा भएर के भयो त? ठुल्ठुला वैज्ञानिक, इन्जिनियर, डाक्टर,
ठुल्ठुला नेताहरूको त गर्लफ्रेन्ड हुन्छ, यो कुरो सबै मान्छेलाई थाहा छ नि।
थाहा त मलाई सबै कुरा थाहा छ। यदि त्यसले परेको बेला मलाई हेल्प गरेन भने यसै सिद्धे म त्यसै सिद्धे, अनि त्यसलाई के गर्नुपर्छ मलाई राम्ररी थाहा छ।
थाहा पायो होइन त यथार्थ कुरो? ल भन, पार्टीमा मैले के गर्नु पर्यो?
त कुरो प्रष्ट छ। पार्टीबाट बुढो नेताले अवकाश लिनु पर्यो र हामी युवा नेतालाई दिनु पर्यो।
तिमीले भनेको कुरो त ठिक होला मिश्र, तर कालोलाई सेतो, सेतोलाई कालो बनाउन सकेला? हेर, महाधिवेशन नभइकन मैले कुर्सी छोड्न मिल्दैन, कुरो बुझ्यौ?
कुरा बुझेर पनि किन बुझ बचाउँछ त्यो पिण्डे?
हैत्तेरी, तिम्रो कुरा बुझ्ने म छ नि नानु टुकुन्छ्या का असत्य होइन। तिमीले दुध ल्याऊ भनेको होइन, ल मैले दुध ल्याएँ नि त।
यहाँ होइन दुध ल्याऊ भनेको, उहाँ किचनमा ल्याऊ भनेको। यिनको बिर्सिने बानीले नि मलाई त हैरान भयो।
हो त, हो त।
हैरानको पनि एउटा सीमा हुन्छ नि, सीमा हुन्छ नि। ए अच्छा, तिमीले मलाई कति हैरान बनाएको?
आज तिमीलाई हैरान नबनाएर मैले त्यो बाटोमा हिँड्ने मान्छेलाई हैरान बनाउँछ त। आज त्यो काम गर्ने भनेर 2 लाख कमिसन मलाई दिन्छु भन्थ्यो, काम पानी भइसक्यो, त्यो 2 लाख कमिसन चाहिँ खै त?
मेरो कोटीको कसम, अब बैंक गएकै छैन, बैंक गएर आएपछि त तिमीले कमिसन पाइहाल्छौ नि। त्यहाँमाथि तिमीले जग्गाको विषयमा के चाहिँ नापेको छौ र? त्यही कुरा सुने मात्र होइन?
त्यस्तो कुरो चाहिँ घाममा सुकाउ तिकेजी, चलान चल्तीमा जे जे छ त्यो त गार्नु पर्यो नि।
यो जग्गाको कारोबार गर्दाखेरि अब पहिला पहिलादेखि नै त्यो सुनेको मान्छेले पनि पैसा पाउँछ भनेर भएर मात्र हो, न त तिमीलाई किन दिनु त्यो कमिसन?
चलान चल्तीमा भएको त्यो कमिसन त मलाई पनि दिनु पर्यो नि। फेरि म त्यो जग्गा चाहिँ मुद्दा परेको छ, अब लफडा परेको छ भनेर भनिदिन्छु, अनि खालौ।
हो त, अघिदेखि तिमीहरूको यो कुरा सुनिरहेको छु। मलाई पनि कमिसन आएन भने तिमीहरू काम त बेकाम।
अब सुनिसकेको रहेछ यो बुढाले नि, वो त भन्नै पार्यो नि।
मेरो कोटीको कसम, तिम्रो पछाडि त अरू कोही छैन नि।
म पनि छु नि यो कुरा सुन्ने त।
म पनि छु।
खेलकुद तथा पुस्तकालय स्थापना गर्नको लागि
महँगी बढेको बढै छ,
त्यो बढ्छ,
भ्रष्टाचार बढेको बढै छ, बलात्कार पनि बढेको बढै छ,
त्यो पनि बढ्छ, त्यो पनि बढ्छ। ए तर त्यो निर्मूल गर्नुपर्छ।
कोठा भाडा माग्न दिनमा 10-15 जना आएको आइछन्।
त्यो त आउँछ नि।
हेर बुढा, अब मैले एउटा कुरा निर्णय गरेँ।
निर्णय होइन, के निर्णय गरे काटुकुन्छ्या भन् त असती तिमीले? ओ मेरो बुढी पनि ठुलै मान्छे भयो कि क्या हो? त्यो टिभीमा कहिलेकाहीँ यस्तो यस्तो निर्णय भयो भनेर समाचार सुनेर ल्याएको छ है। मेरो बुढीले पनि आज के निर्णय गरेर काटुकुन्छ्या भनेर ल्याउ त तिमी।
भाडामा बस्नेहरू छन् नि, ती सबैलाई कि त धपाउनु पर्यो कि त भाडा बढाउनु पर्यो।
पऱ्यो पऱ्यो, त्यो त पऱ्यो हो।
धपाउने कि भाडा बढाउने ल भन नि त।
दुवै दुवै गर्ने। ए होइन होइन होइन, पहिला चाहिँ त्यो सहमतिमा कुरा गरेर भाडा बढाउने, अब भाडा बढाउन मानेर बस्यो भने बस्यो, होइन भने धपाउने।
त्यही भएर मेरो प्यारो टुकुन्छ्या बुढो, तिमीले गएर सबैलाई भाडा बढ्यो भन्नु पर्यो।
का असती टुकुन्छ्या? ए हो र?
हो त।
का त्यसो भए म ठिक पारेर ल्याउँछु सबलाई।
अब यी सुक्या रोटीहरू सबले चेत खान्छन्।
तँ तर्स्यो।
का असती टुकुन्छ्या किन तर्सेर ल्याउनु परेको होला तिमीलाई पनि? बल्ल बल्ल मौका चान्सले तिमीलाई भेट्न आएको छु हेर। तर बढ्यो है बढ्यो।
के बढ्यो लट्ठुजी?
बढ्यो।
के महँगी बढ्यो?
महँगी पनि बढ्यो, महँगी बढ्दा बढ्दै पनि अरू पनि बढ्यो या।
के हाम्रो माया प्रेम बढ्यो भन्नुभएको हजुरले?
त्यो त तिम्रो र मेरो माया प्रेम त बढेको बढ्यै छ नि, तै पनि अर्को कुरा पनि बढ्यो यहाँ टुकुन्छ्या।
होइन के बढ्यो के?
के बढ्यो भनेको? अब आउने महिनादेखि तिमीले यो कोठाको भाडा धेरै तिर्न पर्ने गरेर कोठा भाडा बढ्यो, मेरो बाउनीले भनेर ल्याएको।
के रे के रे ए बुढा, म यो के सुन्दैछु? भाडा बढ्यो रे?
हो त।
भाडा चाहिँ बढ्ने, सुविधा घट्ने होइन, यो के हो?
त्यो त मलाई थाहा छैन बा। अब के बढे अनुसारको कोठा भाडा दिने होइन भने आफ्नो सबै मालटाल बोक्ने, काटुकुन्छ्या भनेर हिँड्ने कोठा खाली गरेर।
होइन ए लट्ठु नारायण घरपट्टि ज्यू, अब भन्ने बित्तिकै कसरी कोठा खाली गरिदिनु?
के रे के रे, कसरी खाली गर्ने रे? यो सबै सामान निकालेर खाली गर्ने नि कि त अब मैले भने जसरी भाडा तिर्ने।
कोरोना भाइरसबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ।
न त छोड्छ नेता हाकिम न त कर्मचारी, सानो ठुलो भन्दैन यो सबै बराबरी। घरबेटीको कथा हो यो भडावालको व्यथा, कलाकारको कथा हो यो कविजीको व्यथा, राजनीतिको कथा हो यो बेरोजगारको व्यथा। सबको आफ्नै कथा, सबको आफ्नै व्यथा, सबको आफ्नै कथा, सबको आफ्नै व्यथा। जय शम्भु भोला, जे होला होला, जे होला होला, जय शम्भु भोला।